पत्रकार मित्रहरूमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र 16 वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। अब यो ल्हुति पुन्हिको विषयमा त अब यो हिसाब उहाँहरूले चाहिँ सायद यो प्रचार नै गरिसक्नुभयो या लेखेर नै सबैको आधारमा दिइसक्नुभयो, यसमा मैले प्रचार गर्नु पर्दैन, सबैले पढिसक्नु भएको छ। म मात्र अब के भन्न चाहन्छु भन्दाखेरि अब यो ल्हुति पुन्हि भनेर जुन हाम्रो बालाजु मेला भन्छ र यो मेला र जात्रा यो दुईटा एउटै ठाउँमा परेको हुनाले यो जात्रा भनेको हाम्रो चाहिँ खट जात्रा भयो र खट जात्रामा चाहिँ हाम्रो लोलाङबाट हाम्रो यहाँ श्वेत विनायक र लौरे विनायक र एउटा चाहिँ गोलढुङ्गाबाट चाहिँ 5वटा खट चाहिँ हाम्रो चाहिँ यहाँ जात्रा यो बालाजु क्षेत्रभित्र चाहिँ जात्रा गर्ने भएको हुनाले चाहिँ यो जात्रामा पनि यो सबै साथीहरूले जात्रा गर्ने साथीहरूलाई चाहिँ आफ्नो जात्रा ठानेर कुनै अनैतिक काम नगरिकन यो जात्रालाई जात्राको रूपमा चाहिँ मनाइदिनु हुन पनि म सबैलाई चाहिँ अनुरोध गर्दछु। र सुरक्षा निकायका साथीहरूलाई पहिला जस्तो हाम्रो 6 बजे 5 बजे बन्द गर्ने 6 बजे बन्द गर्ने नगरिकन अब जात्रा भनेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै स्थानबाट लगेर फेरि स्थानमा ल्याउँदाखेरि कुनै त्यो समयको पावन नहुन सक्छ। त्यही भएर चाहिँ नि उहाँहरूलाई पनि एउटा साथीहरूले पनि एउटा सीमाभित्र रहेर चाहिँ नि जात्रा गर्ने र हाम्रो सुरक्षा निकायका साथीहरूलाई पनि सजिलो पारिदिनु हुन चाहिँ अनुरोध गर्दै म यो बालाजु अब बालाजुभित्रको जुन हुने यो हाम्रो पार्कभित्र हुने चाहिँ नि मेलाको सम्बन्धमा चाहिँ यो विगतमा चाहिँ नि काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ नि अब बजेट अनुदान गरी चाहिँ नि बजेट विनियोजन गरी गरी काम हुने गरेको छ। र यसपालि पनि मैले अब काठमाडौँ महानगरपालिकाको बजेटद्वारा नै यहाँ हुने चाहिँ अब जब जस्तै अब रेड क्रसबाट आउनुभएका साथीहरूलाई चाहिँ गर्नुपर्ने काम, स्वयंसेविकाहरूले चाहिँ नि अब च्यापदेखि सबै खुवाउनु पर्ने कामदेखि लिएर यहाँ हुने सबै कार्यक्रममा चाहिँ आउने साथीहरूलाई चाहिँ मेरो वडाको तर्फबाट चाहिँ मैले चाहिँ गर्नुपर्ने भूमिकामा चाहिँ राम्रोसँग निभाउँछु भन्ने चाहिँ मेरो आज धेरै काम भएको हुनाले चाहिँ म चाहिँ अहिले 8 बजे चाहिँ नि महानगर कमिटीमा नगई नहुने भएको हुनाले म बिदा भएर जान चाहन्छु।